नमस्कार, म दिवाकर गेवाली र यहाँहरू हेर्दै हुनुहुन्छ सिस्टम चेक। सामाजिक दायित्व निर्वाह गर्ने उद्देश्यमा हामीले यो कार्यक्रम निर्माण तथा प्रसारण गर्दै आएका छौँ। ज्योतिष विज्ञानमाथि विश्वास राख्ने मेरो एकजना साथी एक दिन मसँग सुनाउँदै थिए, काम नबनेर हैरान भइरहेको अवस्थामा ज्योतिष कहाँ पुगे। एउटा कुण्डलीमा दुई ज्योतिषले दुई कुरा गर्छन्। एउटाले मङ्गलको महादशा चलिरहेको छ भन्छन्, अर्कोले शुक्रको महादशा। साह्रै कन्फ्युजनमा थिए। ज्योतिष कहाँ पुगेको थप कन्फ्युज भइयो। साथीको कुरा सुने पश्चात हामीले उनको कुराको प्रमाण खोज्नतर्फ सक्रिय भयौँ र पुग्यौँ ज्योतिषको बजारमा र अनुभव तपाईँहरू सामु राख्दैछौँ। हामीले एउटा ज्योतिषी सम्बन्धमा विगत केही दिनदेखिबाट बजार अनुगमन गरिरहेछौँ। खासमा बजार भनौँ यसलाई, किन भन्दाखेरि बजार जस्तो चलिरहेछ कि हामी अब धेरै गुरुजीहरू हुनुहुन्छ बजारमा, अब चलेका जस्तो कि हामीले चिन्ने भनेको संसारबाट नाम चलेका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चिन्यौँ र उहाँहरूले चाहिँ सँग चिना देखाउने हामीले चाहिँ प्रयास गऱ्यौँ। देखाउँदाखेरि छजना ज्योतिषीसँग हामी पुग्यौँ, छजनामा एकरूपता चाहिँ आएन, एउटा कुरा चाहिँ फरक फरक कुराहरू आउने। एउटा भिडियोको रूपमा हजुरले हेर्न सक्नुहुन्छ।
24 देखि 29 सम्म जहाँ जन्मिनुभयो जन्मस्थानबाट उहाँको लागि उहाँको स्वामी दक्षिणको मालिक छ र पूर्वको मालिक पनि पर्छ। दक्षिण पूर्वको मालिकमा दक्षिण पूर्व नै गुल्मीबाट बिहा गर्दाखेरि चाहिँ बढी राम्रो देखिन्छ।
28 वर्षको क्याटेगोरी छ, जस्तै कि 28 वर्ष क्रस गरेर विवाह गर्यो भने चाहिँ यसले राम्रो गर्न सक्छ। र त्यो विवाह गर्दाखेरि ख्याल गर्नु पऱ्यो, जस्तै कि केटी मान्छेको कुण्डली म्याच गरेर कुण्डली चेक गरेर मात्रै विवाह गर्नु पऱ्यो, होइन, म्याच मेकिङ गरेर केमिस्ट्री चेक गरेर विवाह गर्नु पऱ्यो। त्यो गऱ्यो भने वैवाहिक जीवन नर्मली अगाडि बढिहाल्छ।
अब शुक्र हुन त अहिले शुक्रको अन्तर चलिरहेको छ, अहिले प्रेम सम्बन्ध विवाहको कुरो चाहिँ आउँछ। तर यसो गरौँ न, अब प्रेम सम्बन्धमा हुनुहुन्छ भने त त्यस्तो धेरै अप्ठ्यारो पर्दैन। तर यदि एरेन्ज म्यारिज हो भने चाहिँ अलिकति टाउकीमा मङ्गल बस्या भएर त्यसलाई अलिकति विचार विमर्श गरेर बिहे गर्ने।
कति 2018 तपाईँको अगस्तभित्र चाहिँ भइसक्नु पर्ने।
त्यही शुक्रको पालो हो, अहिले शुक्र अहिले चलिरहेको छ।
अब हामीले एउटा विवाह सम्बन्धमा हजुरले यहाँ कुरा राख्यौँ। एकजनाले भन्नुहुन्छ 24 वर्षमा, एकजनाले 27 वर्षमा, होइन, एकजनाले हजुरको 28 वर्षमा, तिनजनाको बेग्ला बेग्लै बुझाइ भन्दाखेरि बेग्ला बेग्लै विद्या हो कि भन्ने कुरा पनि देखियो।
कसरी भन्नुभयो त्यो कुरो?
त ज्योतिषी
सिद्धान्त लिएर भन्दाखेरि एउटै लगभग हामीले हुनुपर्छ, व्यवहारमा नि एउटै हुनु पर्यो, सिद्धान्त नि एउटै हुनु पर्यो।
गुरुजीलाई म सोध्छु, यो ज्योतिषी के आज चाहिँ व्यवहार र सिद्धान्त चाहिँ आफ्नो अनुकूल व्याख्या गर्नको लागि हो कि के छ हजुरको बुझाइ?
होइन, म अब यो सिद्धान्त ज्योतिष र फलित ज्योतिष दुई किसिमका ज्योतिष छन्।
हजुर,
अब सिद्धान्त ज्योतिष भने ठ्याक्कै गणितबाट गणना गरेर ट्वाक्क आकाशीय ग्रह गति, आकाशमा ग्रह कसरी बसेका छन्, कहाँ बसेका छन्, के गरी बसेका छन् भन्ने कुरा ट्वाक्क त्यो र हामीले बताएको कुरा ठ्याक्क मिल्नुपर्छ सिद्धान्त ज्योतिषमा। तर फलित ज्योतिषमा चाहिँ धेरै ग्रन्थ छन्, हेर्नुहोस् ऋषिजीले भनिसक्नुभयो। अब कसैले ताजिक नीलकण्ठीको आधारमा बताउला, कसैले ग्रह लघुजातकको आधारमा बताउला, कसैले बृहजातकको आधारमा बताउला। फलित ज्योतिषका चाहिँ अनगिन्ती ग्रन्थहरू छन्। त्यो एउटा पक्ष पनि छ त्यस्तो है। मैले त यो आधारमा बताएको हो भनेर भन्ला है। अब कसैले मैले यो पुस्तकको आधारमा बताएको भन्ने ग्रन्थहरू धेरै छन् फलित ज्योतिषका। र यो एउटा पक्ष भयो। अर्को चाहिँ अब सिद्धान्त ज्योतिष होइन, यो फलित ज्योतिषमा अब विभिन्न ऋषिमुनिहरूले विभिन्न शास्त्रमा चाहिँ नि विभिन्न कुराहरू लेखिदिएका पनि छन्, त्यो नभए पनि होइन। त्यसो कारणले मैले यसलाई आधार लिएँ, अब उहाँले अर्कोलाई आधार लिनुभयो होला, त्यसरी बताउनु भयो भने, तर सिद्धान्त चाहिँ ठिक्क एउटै हुनुपर्ने हो। तर अब त्यो छैन र अब अलिकति शास्त्रको गहन अध्ययन पनि हुनुपर्छ, चिन्तन पनि हुनुपर्छ, मनन पनि हुनुपर्छ। के हो त यो अर्को ताजिकले बताएको कुरा के हो, बृहजातकले बताएको कुरा के हो, लघुजातकले बताएको कुरा के हो, जति चाहिँ नि मानसागरीले बताएको कुरा के हो, धेरै ग्रन्थ भए हुनाले अब यो सबै अध्ययन मनन चिन्तन गरेर असाध्यै चाहिँ नि एउटा शुद्ध आचरण पनि शुद्ध चाहिन्छ। यो ज्योतिष शास्त्र त ऋषिमुनिहरूले लेखेको शास्त्र, शुद्ध आचरणमा बसेर, शुद्ध स्थानमा बसेर, शुद्ध बेलामा अब त्यसरी बताउन थाल्यो भने यो फलादेश अब धेरै प्राय मिल्छ अघि। अब होइन, अब अहिलेका चाहिँ नि अब विभिन्न ग्रन्थहरू यसो हेरी टोपल्या हुन्छन्, चन्चु प्रवेश हुन्छ, एक थोक बताइदिने यसलाई भन्ने, अब त्यस्तो हिसाबले बताउने पनि धेरै ज्योतिषीहरू छन्। त्यसो भए हुनाले अब ठिक मान्छे पत्ता लगाएर ठिक समयमा चाहिँ नि देखाउनु भयो भने धेरै मिल्छ। ज्योतिषशास्त्र नमिल्ने भन्ने कुरो चाहिँ होइन है। तर
अब ठिक मान्छे पत्ता लगाएर भन्दाखेरि हामी त त्यहाँनिर त्यहाँ दुईजना डक्टरेट गरेको ज्योतिषी हुनुहुन्थ्यो र एकजना चाहिँ अब साइन्स पढेको ज्योतिषी हुन्छ। हजुरले हामीले देखाएको डक्टरेट गरेको ज्योतिषीमा वास्तुमा डक्टरेट गरेका मान्छेहरू अब योभन्दा ठिक हामीले कहाँ खोज्न जानु त गुरु?
होइन, अब त्यो चाहिँ त अब उहाँहरूले डाक्टर गर्दैमा त्यो ज्ञाननिष्ठ चाहिँ ठिक ज्ञानयुक्त गर्नुभएको छ कि छैन, अब त्यो कुरा अब त्यो उहाँले बुझ्ने कुरा हो।
के हो खासमा उहाँहरूको एकरूपता आउँदैन।
अब हामीले अब कसैलाई दोष लगाउने कुरो त होइन। तर अब ज्योतिषीहरू चाहिँ नि धेरै चाहिँ नि अलिकता पेसेवार भएर यसो चाहिँ तपाईँ हेराउन गएपछि यसो अनुहार हेऱ्यो, यसलाई के बताउँदा ठिक पर्छ भन्ने यसो चाहिँ मानसिक मनस्थिति चाहिँ बुझेर यसो बताइदिने। अब त्यस्तो कतिलाई पहिला मिली पनि हाल्छ, कतिपयलाई मिल्दैन। अब यो चाहिँ कुरा त्यो हो। तर अब त्यसरी जस्तो सप्तम स्थानको कुरा छ, पत्नीको कुरा कतापट्टि कि पत्नी चाहिने कुन दिशापट्टि कि बिहा गर्नुपर्छ, कस्ती पर्छ, गोरी पर्छ, काली पर्छ, यान वान इत्यादि सारा कुरा छन् शास्त्रमा। अघि पढेको अथवा नपढेको अथवा चाहिने दाम्पत्य जीवन त्यसमा त्योसँग बिहा गर्दा सुखमय हुने नहुने इत्यादि सारा कुरा छन्। तर यी सारा कुरामा विज्ञ भएको मान्छे चाहिँ हुनु पर्यो। त्यो फलादेश गर्ने चाहिने बडो एक किसिमले कठिन कुरा पनि छ, एक किसिमले सजिलो कुरा पनि छ। त्यो भएको हुनाले ज्योतिषीहरू अब ज्योतिषीहरूको भर हुँदैन भन्ने अघि अघि ऋषिमुनिहरूले पनि भन्थे क्या, एउटा ज्योतिषीले चाहिँ बताएछ अरे पत्नी मेरो गर्भिणी छिन्, छोरो हुन्छ कि छोरी हुन्छ बताइदिनुहोस् भनेर भन्दा पुत्रो न पुत्री भनेर भनेछ अरे, है कि पुत्र छोरो हुन्छ भने अनि पछि भएपछि अब उसले भनेको कुरो भएन, है कि नभएपछि मैले त पुत्रो न पुत्री भनेको थिएँ नि, है कि पुत्र भने छोरो न पुत्री, अब छोरी होइन छोरो भन्ने पनि भयो, न छोरो न छोरी भन्ने किसिमको त्यस्तो ज्योतिषी एउटा भाका पनि छ। त्यस्ता पेसेवार ज्योतिषी पनि नेपालमा धेरै छन्। हुन त म पनि ज्योतिषी हो है, तर अब ज्योतिषीको विरोध गरे त होइन मैले, तर ज्योतिषीहरू जान्न पर्यो, जान्ने हुनु पर्यो, विज्ञ हुनु पर्यो, शास्त्रज्ञ बनेर मात्रै मान्छेलाई चाहिने ठिक कुराहरू, पुरेतहरू पनि त्यस्तै हुनु पर्यो है। पुरेत पढे लेखेको छैन, केही छैन, शुद्ध वचन एउटा भन्न जान्नु छैन, म पुरेत हुँ भनेको छ, दुनियाँ हजुर हजुर भन्दै हिँडेको छ। अब त्यस्ता पुरेतहरू पनि छन्, त्यस्तै ज्योतिषीहरू पनि छन्, सबै त्यस्ता नहोलान् है कि विज्ञहरू पनि होलान् कोही। त्यसो भए हुनाले अब यो चाहिँ अब यहाँहरूले चाहिँ अब ठिक मान्छे पत्ता लगाएर चाहिँ देखाउनु पर्ने हुन्छ। अलिकता गहन अध्ययन गरेको विज्ञ विद्वानसँग हेराउनु भयो भने त्यसले फटाहा कुरा पनि नगर्ला, तपाईँको अनुहार हेरेर पनि नबताउला अघि। त्यसो भए हुनाले अब जस्तो कालसर्पयोगको कुरा, कालसर्पयोग कहीँ छैन शास्त्रमा। म ज्योतिष पढेको मान्छे हो, तर अब म पेसा नगर्ने चाहिँ त्यो आफ्नो ठाउँ छ है। तर कालसर्पयोग आधिकारिक प्रामाणिक शास्त्रमा कहीँ पनि छैन। तर कालसर्पयोग भनेर कति ज्योतिषीहरूले शान्ति गर्नुपर्छ, आउनुहोस् यताउति भनेर यत्रो चित्र लेखेर पनि त्यो गरिराखेका छन् पनि देखिन्छ अघि। यस्ता अलिकता चाहिने शास्त्रसँग नमिल्ने कुराहरू धेरै चाहिने भइराखेका हुन्छ। त्यसमा चाहिँ अब हामी नै अलिकता सतर्क सचेत हुनुपर्ने चाहिँ हुन्छ।
समयको मारमा परेका नागरिकसँग को ज्योतिष हो र को भेषधारी भन्ने पत्ता लगाउन सक्ने सामर्थ्य रहँदैन। हामी त केवल पुर्खाको आस्थामाथि विश्वस्त रहेर बाबाजीकोमा पुग्ने गर्दछौँ। तर बाबाजी केवल भेषधारी भए हामीले के पाउने हो थाहा छैन। बाबाजीले व्यापार पाउने पक्का छ। प्रमाणसहित उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। ज्योतिष साह्रै सम्मानित विद्या हो। यसप्रतिको आस्था हिन्दूहरूमा प्रभावकारी छ। तर ज्योतिष विद्या बताउने ज्योतिषहरू केवल भेषधारी भएमा के हुन्छ? थप जानकारी लिँदैछौँ वाल्मीकि विद्यापीठका ज्योतिष पाठ प्रमुख ऋषिराम पौडेल र पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष रामचन्द्र गौतमसँग।
जापानमा भए पनि, चाइनामा भए पनि, थाइल्यान्डमा भए पनि हो, त्यो चाहिँ ग्रहको हवन, त्यसको पूजा, उसले के खोजेको छ र प्रकृतिसँग र पर्यावरणसँग ग्रह एसोसिएट छ। सूर्य ग्रह हो, सूर्य अहिले तपाईँ हामीसँग छन्, चन्द्रमा ग्रह हो, चन्द्रमा तपाईँ हामीसँग छन्, कति नजिक छन् कति टाढा छन् र तिनीहरूको डिस्टेन्स र अब उहाँको स्वामी शनि भयो र अहिले शनिको चाहिँ राहुको पत्नी कारक ग्रह चल्यो सङ्कटा, त्यसको चाहिँ रत्न र ग्रह जप गरेर केही हदसम्ममा बाह्र बाले तिल जोगिन्छ भनेर हाम्रो नेपाली उखान छ। ग्रहलाई मिलाउँदाखेरि सफलता विनोदजीलाई मिल्छ।
शनि ग्रहको पिपलसँग गोरु बेचेको पनि साइनो छैन भन्छु म, तर मान्छे त पिपलमा लाइन पानी चढाउने लाइन बढ्दै गइरहेछ क्या। जबकि ज्योतिष शास्त्रमा स्पष्ट शनि ग्रहको लागि शनि ग्रह, बृहस्पति ग्रहको लागि पिपल ग्रह भन्ने छ, पिपल वृक्ष भन्ने छ।
पूजा गरेँ, मेरो मङ्गल ग्रह खराब छ, मङ्गल ग्रहको शान्ति गरेँ होइन। शान्ति गरेपछि मेरो मङ्गल ग्रह कसरी ठिक हुन्छ भन्ने चाहिँ मलाई जहिले पनि रिजन चाहिन्छ कि, जस्तै कि मङ्गल ग्रहले कुन भाषा बुझ्छ, साइन्स, इङ्ग्लिस, कोरियन, संस्कृत। अनि मैले संस्कृतमा ओम मङ्गल श्री गणेशाय नमः अथवा ओम बृहस्पति नमः, ओम सुशुक्राय नमः, यो भनेर मेरो मङ्गल ग्रह शान्ति हुन्छ कि हुन्न भन्ने कुरामा मलाई कन्फ्युजन हुन्छ होइन। तर म यो कुरा चाहिँ बिलिभ गर्दैन कि फेरि यो मन्त्र उच्चारण गरेर त्यो प्लानेटले सुनेर त्यो प्लानेट हाम्रो शान्ति भइदिन्छ। अरू भाइब्रेसनको थ्रुबाट कसैले मलाई रिजन दिन सक्नुहुन्छ, यो तरिकाले यो साउन्ड एनर्जी तपाईँको कानबाट छिरेर तपाईँको शरीरमा गएर यो पार्टमा हिल गर्छ भनेर मलाई भन्न सक्नुहुन्छ भने मैले त्यो दिनदेखि त्यो चिजलाई हो भन्छु।
हाम्रो शरीरमा ग्रहहरूको प्रत्यक्ष परिराखेको हुन्छ, यी नवै ग्रहहरूको चाहिँ नि यो चाहिँ ठ्याक मन्त्र नसुन्ने पनि कुरो हुन्छ र देवताका पनि मन्त्र छन्, ग्रहहरूका पनि मन्त्र छन्, सब मानिसका पनि मन्त्र छन्, जातिका पनि मन्त्र छन्, हरेक मन्त्र छन् नि।
त्यो मन्त्र सुन्छ बुझ्छ उसले भन्ने कुरो प्रश्न थियो कि
मन्त्र नसुन्ने हुन्छ ग्रहहरूले?
प्रमाणित गर्न।
को त्यस्तो ज्योतिषी त्यस्तो पनि भन्न पाइन्छ है?
ओके,
प्रत्यक्ष उनीहरू त जीवन्त ग्रहहरू हुन्, प्रत्यक्ष प्रभाव पारिराखेका हुन्छन् हाम्रो पृथ्वीमा ग्रहहरूले चाहिँ नि त त्यो हुन्छन् है। अब त्यसो भए हुनाले अब यहाँ शान्ति स्वस्ति गरेर उहाँ शनिश्चरले पाउँछ त भन्ने त कुरो होइन नि, त्यस्तो त होइन।
जस्तो प्राण प्रतिष्ठाको पनि कुरा गर्नुभयो, अब यो स्टोनमा प्राण प्रतिष्ठा गरेर हाल्ने भन्ने कुरा गर्नुभयो होइन?
प्राण प्रतिष्ठा त औँठीमा के प्राण प्रतिष्ठा गर्ने छ?
नै अहिले ट्रेन्ड छ, जस्तो कि अब हामी कुनै अब यो 5वटा हामी त्यही भने 6वटा ज्योतिषी कहाँ गयौँ, 7वटा रत्न उनीहरूले हामीलाई दिए, यहाँसम्म लकेटसम्म लाऊ भनेर चाहिँ हजुरको अगाडि छ होइन?
कहाँ छ त्यो कहाँ छ शास्त्रमा? नभएको कुरो नि गर्न पाइन्छ? ए लकेट, हजुर,
अब एकजना ज्योतिषी कहाँ गएँ, प्राण प्रतिष्ठा गरेर यसलाई चाहिँ एकदम होम आदि गराएर तपाईँलाई चाहिँ
औँठी लगाउनु, ए
औँठी लगाइदिने होइन? एकजना भन्ने के हुनुहुन्छ भन्दाखेरि प्राण प्रतिष्ठा भन्ने चिजै हुँदैन होइन, त्यो निर्जीव कहीँ सजीव हुनसक्छ, त्यसरी त्यसको अर्कै मेथड छ, हामी तपाईँलाई बताउँछौँ भनेर उहाँले भन्नुभयो।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो शास्त्रमा नभएको कुरो हामीले भन्न मिल्दैन।
हजुरको बुझाइ
जे छ शास्त्रमा त्यो हो कि त्यो भन्ने हो। त्यसो भए हुनाले त्यस्ता उडन्ते कुरा चाहिँ नि हामी है त्यो प्राण प्रतिष्ठा कहाँ औँठीको प्राण प्रतिष्ठा गर्ने?
त भन्दाखेरि यो स्टोनको काम के त अब?
अब हात धुने सब, हजुर
यो औँठीले के उपयोगिता त यो हाम्रो यो औँठीको उपयोगिता के त अब?
औँठीको होइन, यो त यो ग्रहहरूलाई चाहिँ प्रसन्न बनाउनको लागि धारण गरिराख्नु गर्नु भन्ने एउटा कुरो हो कि।
मेरो मङ्गल ठिक छैन यो लाउ भनेर दिए एकजनाले, कन्फ्युजन भयो कि क्या हो?
ग्रहहरू अब यो जस्तो सूर्य बिग्रियो भने के कुन औँठी भनेको छ है त्यो धारण गर्नु है, माणिक्यले ल अब त्यो लगाउनु भयो भने सूर्य प्रसन्न हुन्छन्, सूर्यबाट प्राप्त हुनुपर्ने फल हामीलाई प्राप्त हुन्छ भन्ने हो है।
माणिक्य
अब बृहस्पति बिग्रिया छ भनेदेखि त्यसको कुन त्यो लगायो भनेदेखि चाहिँ बृहस्पति प्रसन्न हुन्छ नि त, बृहस्पति दशामा उसलाई प्राप्त हुनुपर्ने फल चाहिँ नि सबै प्राप्त हुन्छ।
पोखराज छ। यो गोचर प्रकरणमा हामीले
सरले त अब यो प्राण प्रतिष्ठा अर्थ छैन भन्नुभयो फेरि।
यो चाहिँ नि मैले के यहाँलाई निवेदन गरौँ भने गोचर प्रकरणमा मैले मेरो भाषा होइन त्यो, यहाँलाई गोचर प्रकरणमा जे लेखेको छ त्यो कुरो मैले यहाँलाई राखिदिन्छु है।
गोचर भने
गोचर भनेको दैनिकी दिन दशालाई हेरिन्छ, त्यसलाई भन्छ भनेको छ।
दैनिक दिन दशाको कुरा हेर्ने कुरा हो।
भन्दाखेरि यो हामीले
त्यसमा सूर्यको जो हजुरलाई शान्ति गर्नु छ, शान्ति गर्ने धेरै माध्यमहरू छन्। ग्रहहरूको पूजा आराधना गर्ने धेरै माध्यमहरू छन्।
जप गर्ने, हवन गर्ने छन्,
जप गर्ने, होमन गर्ने अथवा पूजन गर्ने अथवा शिष्टाचार गर्ने, औँठी आदिका जस्ता यिनी पत्थरहरू के भन्छ भने सूर्यको लागि माणिक्य, चन्द्रमाको लागि मोती, मङ्गलको लागि मुगा,
औँठी लगाउने,
मुगा
बुधको लागि हाम्रो यो पन्ना, बृहस्पतिको लागि पोखराज, शुक्रको लागि हिरा, शनिको लागि निलम।
यी तोकिएका कुराहरू।
निल
यिनी चाहिँ गोचर प्रकरणमा जे लेखेको छ त्यो यो बनाएर त्यो शुद्ध त गर्नु पर्यो नि। कुनै चिजलाई शुद्ध गर्ने, संस्कार गर्नु आवश्यक हुन्छ कुनै चिजको पनि। हामीले पनि कपडा धोयौँ आदि गऱ्यौँ भने पनि त्यो संस्कार हो कि प्रेस लाउँछौँ, धुन्छौँ, प्रेस लाउँछौँ।
मतलब ब्राह्मण बसाएर यसमा चाहिँ प्राण हाल्न मिल्यो कि मिलेन?
प्राणको कुरो होइन यहाँ।
प्राण प्रतिष्ठा भन्छ नि त।
पूजन गर्ने, शुद्ध गर्ने, प्राण प्रतिष्ठा गर्ने भनेको गुरुबाट निवेदन के भएछ भने शास्त्रमा के छ भने कुनै पनि मूर्तिको हजुरले 10 इन्द्रियलाई बोलाएर आत्मा त्यहाँ प्रवेश गराएर गर्नु एउटा चाहिँ यो प्राण प्रतिष्ठाको, प्राणलाई प्रतिष्ठा माने थापना गर्ने, प्रतिष्ठाको अर्थ हो स्थापना, त्यसमा निश्चित गर्ने,
औँठीमा अर्थ राख्ने।
ढुङ्गोमा प्राण हाल्ने कुरो प्रतिष्ठा भने त्यो।
प्राण हाल्ने प्रतिष्ठा मन्त्रद्वारा। यो चाहिँ हामीले आज तक यही बुझेर शास्त्र सम्मत त्यही छ गरेका छौँ। अब यसमा चाहिँ अब यसलाई संस्कार गर्ने भई भनौँ न, बुधलाई खुसी गर्न निम्नस्तम 200 पटक जप्दाखेरि मन्त्र, ग्रह सम्बन्धित ग्रहको मन्त्र करिबन 200 पटक जप्दाखेरि त्यो ग्रहलाई केही शान्ति हुन्छ भनेर लेखेको छ।
यो ढुङ्गाले बुझ्छ त त्यो मन्त्र?
मन्त्रको कुरो होइन, ढुङ्गाको बुझ्ने प्राण प्रतिष्ठाको कुरो भएन, संस्कार। जस्तै यो हामीले प्रेस लगाएको यो कपडाले त बुझ्छ नि, यो धार निक्ल्यो नि, त्यो संस्कार हो हाम्रो। त्यस व्यवहारमा भनेको मैले यस्तै एवं प्रकारले सूर्यादि नवग्रहको लागि प्रतिष्ठा पूजन आदि जो भनिन्छ स्थापना, त्यो ठाउँमा हजुरलाई यो चाहिँ स्थापना भयो, मैले यो लगाएँ, यहाँले त्यो लगाउनु भयो, स्थापना। अब एउटा कुरो र कस्तोलाई चाहिने, कस्तो प्रकृति कस्तो परिस्थितिमा मैले यो लाउने त नि प्रश्न त्यो हो।
यसले काम दिन्छ त गुरु?
मलाई के गर्ला त कुनले?
त्यो प्रश्न त छँदैछ।
हजुर
5वटा ज्योतिषीमा गयो, 6वटा स्टोन उसले हालिदियो, मोती पनि दिएछ, सेतो पुष्पराज पनि दिएछ, पहेँलो पुष्पराज पनि दिएछ, हजुरको।
हो, यहाँलाई मैले के निवेदन गरौँ भने अहिले भन्न त अति उपयुक्त नहोला होइन, तर आज यो ज्योतिषशास्त्र यति तरलतामा गएको छ नि, थोरै 1-6 महिना सालभरमा पढियो अनि अहिले हजार किसिमका सफ्टवेयरहरू आएका छन् होइन। अब कुन चाहिँ नि शुद्ध हो कुन उसलाई थाहा छैन, ग्रहको स्वरूप के हो थाहा छैन, ग्रहको मर्म के हो थाहा छैन। अब आय स्रोतको यो माध्यम सजिलो भयो, यस्तो कार्य हाम्रो जो भइरहेछ यो अत्यन्त अब गलत कार्य भइरहेछ।
ज्योतिष विज्ञान भेग छ र हामीमा ज्योतिष विद्याप्रति प्रबल विश्वास पनि छ, जसले गर्दा हामी भेषधारीहरूबाट ठगिने सम्भावना बनाएको छ। अब यसको समाधान के हो त? हामी यस विषयमा थप छलफल गर्नेछौँ एकैछिनको विश्राम पश्चात। एउटा प्रश्न थरी थरी उत्तर, एउटा जन्ममिति, दुईटा फरक फरक कुण्डली। यस्तो अवस्थामा कसलाई विश्वास गर्ने र कसलाई नगर्ने सामान्य क्षमता भएका हामीले ठम्याउन कठिन छ। तसर्थ समस्या समाधानका लागि एक विशेषज्ञको उपस्थिति आवश्यक देखियो, जसले झुट र सत्य छुटाउने सामर्थ्य राखोस्।
सूर्य सिद्धान्त र चन्द्रमा सिद्धान्त अझ उहाँले क्लियर कुरा गरिदिन सक्नुभयो भने जसले यहाँलाई सम्प्रेषण गर्नुभयो। चन्द्रमा सिद्धान्त चाहिँ सेकेन्ड सेकेन्डको किमतको आधारमा चल्दिन्छ। यो हामीले अहिले चन्द्रमा र सूर्यलाई सम्प्रेषण गरेका छौँ र यो चाहिँ एउटा कस्तो छ भने चाहिँ पाश्चात्य एस्ट्रोलोजीहरू अर्थात् तपाईँको चाहिँ जुन कि इङ्ल्यान्डबाट डेभलप भएको सफ्टवेयरलाई प्रयोग गर्दाखेरि चाहिँ केही डिग्रीहरू जसलाई केपी मूर्ति पद्धति पनि भनेर भनिन्छ त्यसलाई, त्यो अनुसार पनि कतै कतै फरकहरू चाहिँ आइराखेको छ। त्यसलाई चाहिँ ल्याङ्ग्विच्युडको आधारमा पनि बढी फरक हुन्छ। कसैले अब नेपाल देशै नदेखिराखेका पनि हुन सक्छन् वेस्टर्नहरूले, उनीहरूले चाहिँ दिल्लीको आधारमा अक्षांश हालिदिन्छन्, दिल्ली र यहाँको कमसेकम 15 मिनटको त उसै पनि डिफ्रेन्स छ, त्यसले गर्दाखेरि पनि यो फरक आएको हुनसक्छ।
दृक सिद्धान्त चाहिँ मोर इफेक्टिभ then सूर्य सिद्धान्त। सूर्य सिद्धान्त भनेको लगभग अब सूर्य सिद्धान्तकै गणित अनुसार आजभन्दा त्यो 17,000 वर्ष अगाडिको गणित हो। सूर्य सिद्धान्तभन्दा दृक सिद्धान्त चाहिँ बढी इफेक्टिभ मान्छ।
यो आधुनिक सिद्धान्त र सूर्य सिद्धान्तको बारेमा अब यसो एनालाइसिस गर्ने हो भने सूर्य सिद्धान्त भनेको हजुरको सेकेन्ड सेन्चुरीमा आविष्कार गरिएको सिद्धान्त हैन। अब यसमा सूर्य सिद्धान्तमा के छ, जस्तै कि पोजिसनिङको कुराहरू अनि त्यस पछाडिदेखि लिएर पृथ्वीबाट जति पनि ग्रहहरूको डिस्टेन्सहरू छ त्यो डिस्टेन्सको क्यालकुलेसनहरू, ग्रहको मुभमेन्टको क्यालकुलेसनहरू त्यति बेला राखेको टाइमिङ र अहिले राखेको टाइमिङमा डिफ्रेन्ट छ।
सरहरूको पञ्चाङ्ग निर्णायक समितिले यो चिजहरू त हेर्छ होला नि त, को ज्योतिषी हो को ज्योतिषी होइन।
होइन।
अब हामी त जनरल पब्लिक लेम्यान, हामी त अब थाहा पाउँदैनौँ, यो त हजुरले तोकेर दिनुहुन्छ होला नि, फलानु ठिक छ त फलानु ठिक छैन भनेर।
अब त्यो त व्यक्तिलाई यसो उसो भन्नु पनि पञ्चाङ्ग निर्णय समितिको त्यति काम होइन।
हजुरहरू कन्ट्रोल छैन।
होइन, हामीले कन्ट्रोल गर्नु नपर्ने भन्ने देख्यौँ क्या त्यसमा, किनभने
त्यसरी त फरक पऱ्यो नि। जस्तो कि हामीले नि यही ज्योतिषी देखाउन जाँदाखेरि एउटै डेट अफ बर्थ राख्दाखेरि दुईवटा कुण्डली बनाइदियो, यहाँ हजुरको अगाडि छ,
होइन होइन, दुईवटा कुण्डली त त्यो नजानेर हो। अघि अब लग्न ल्याउन जहाँ ठिक लग्न तपाईँले कुन समय दिनुभयो, उसले ठिक समय यहाँले दिनु पर्यो, उसले चाहिँ त्यो समयमा कुन लग्न पर्छ त्यो ठ्याक्क चाहिँ नि दिनु पर्यो।
सेम समय दुइटाले दियो नि, एउटै समय दियौँ हामीले, उहाँहरूले दुईवटा सफ्टवेयरले चलाउनु भयो, दुईवटा सफ्टवेयरले चलाउनु भयो, दुईवटा फरक आइदियो।
चलाउनु
हो, मैले हेरेँ त्यो, यो हेर्दा अन्तर परेको अरू केही पनि होइन, गणितागत एउटा हो, गणित सिद्धान्त कुन गर्यो आफैले गर्नु सक्नु पर्यो।
गुरुलाई त्यसको बारेमा
अहिले त के भयो, 2 सेकेन्डमा बस हजुरको कुण्डली तम तयार, तर कहाँनिर बिग्रो कहाँनिर के भयो त्यो चाहिँ नि अलिकति पढेको गणितलाई अलि हेर्ने मान्छेले त यहाँनिर अन्तर पऱ्यो भन्ने थाहा पाउँछ। अब सामान्य अब युज गर्नेले त यही होला भनेर अन्तरभरमा त्यो चाहिने अन्तर पर्न जान्छ कसैको पनि।
नै मैले त सबै विद्वानै देखाएको नि त।
यहाँले देखाउनु भयो
यो त दुईवटा सफ्टवेयर भयो भन्ने त्यहाँ चाहिँ छ, एउटा दृक सिद्धान्त छ, एउटा सूर्य सिद्धान्त छ भन्ने उहाँहरूकै कन्ट्रोभर्सी छ।
होइन, दृक सिद्धान्त
त्यो यसमा होइन, यो दीर्घ सिद्धान्त यो कुरो होइन।
त्यसमा लागु हुँदैन, त्यसमा लागु हुँदैन।
त्यो दीर्घ सिद्धान्त भनेको देखिने सिद्धान्तलाई दृक सिद्धान्त भन्छ।
नै त त्यो त एकजना हाम्रो गुरुजीले भन्नुहुन्छ कि यो दृक सिद्धान्त भनेको पाश्चात्य हो, पश्चिमा सभ्यता हो।
त्यो उहाँले के बुझ्नुभयो, कसो गर्नुभयो, दृक सिद्धान्तको यहाँलाई मैले भनौँ, सूर्य सिद्धान्तको बारेमा मैले के भनौँ भने दृक सिद्धान्त भनेको के हो भन्नुहुन्छ भने कुनै
नासाले बनाइदिएको दृक भनेर भन्नुभयो।
दृग्गणित,
पनि गणित गरेर, यहाँ गणित गरेर 10 बजेर 15 मिनटमा ग्रहण लाग्छ सूर्यग्रहण भने मैले दिउँसोको 10 बजेर 15 मिनटमा सूर्यग्रहण लाग्छ भनेर मैले गणित निर्धारण गरेँ र मैले त्यो अहिले त मैले देखिरहेको छैन, त्यसैलाई आधार मानेर अब मैले त्यो 10 बजेर 15 मिनट कुरेर बसेँ।
त्यो दृग्गणित भयो
10 बजेर 15 मिनटमा ठिक ग्रहण प्रारम्भ भयो भने त्यो चाहिँ नि दृक देखेको अनुसारको गणित भयो, त्यसैलाई दृक गणित भन्छौँ हामीले।
हो।
ओके, त यहाँ
अनि अर्को कुरो के छ भने एउटा बडो रहस्यमय कुरो ज्योतिषमा छिपेको के छ भने यो चाहिँ नि किन अन्तर भयो भन्ने कुरा भयो नि, त्यो अन्तर होइन।
दृग्गणित
कसरी अन्तर छैन भने सूर्य यो हामीले पूर्णिमाको दिनको कुरा गर्छौँ, महिनाको कुरा, पूर्णिमाका कुराहरू यिनी त छन् नि।
छ।
अनि सूर्यको जस्तै सङ्क्रान्तिको कुरा महिना आयो, अनि चाहिँ नि पूर्णिमा आयो, अमावस्या भए, यिनी हामीलाई पर्वहरू त प्रत्यक्ष छन् नि। यिनीमा हामीले के गर्न सक्छौँ भने जस्तै कृतिका नक्षत्र ठ्याक्क पूर्णिमाको दिन आउँदाखेरि कार्तिके पूर्णिमा हुन्छ त्यही दिन, त्यो चाहिँ नि प्रत्यक्ष देख्छ मान्छेले।
कार्तिक हुन्छ।
आज कृतिका नक्षत्र
अन्त्योपान्तौ त्रिभो ज्ञेयो फाल्गुनश्च त्रिभो मत शेषा मासा दिवा ज्ञेया कृत्तिकादि व्यवस्थया भन्ने छ शास्त्र।
हो, गुरुले त्यो श्लोक भन्नुभयो।
ओके,
त्यही हो, त्यही हो।
कृतिका नक्षत्र मैले 2 मिनट लिएँ,
कृत्तिका नक्षत्र पर्या दिन पूर्णिमा पर्यो भने त्यो कार्तिक हुन्छ।
पूर्णिमा पऱ्यो भने कार्तिक हुन्छ भन्ने चाहिँ नि प्रमाण भयो भने त्यो हामीले देखेको कुरो भयो नि। अहिले हामीले कृतिका नक्षत्र स्वच्छ आकाशमा हेर्न सक्यौँ भने, कृतिका नक्षत्र पत्ता लगाउन सक्यौँ भने हामीले कृतिका आँखाले देखिन्छ हजुर।
भन्दा त्यो देखिनेलाई दृक भनियो, अनि
हो।
देखि लिँदै
सूर्य चाहिँ
अब सूर्यको बारे, अब सूर्य सिद्धान्तको बारेमा त वेदमा जानु पर्यो।
सूर्य सिद्धान्त, सिद्धान्त
यो अपौरुषीय ग्रन्थ हो, यो सूर्यले बनाएको चिज हो सूर्य सिद्धान्त। सूर्यको सिद्धान्तलाई के भन्यौँ हामीले? सूर्य सिद्धान्त। त्यो सूर्य सिद्धान्तभित्र यो ज्योतिषको रहस्य छिपेको छ। ज्योतिषमा जति पनि आज यो छन् दृश्य अदृश्य जति पनि रहस्यहरू छन् तिनी छिपेको छ।
त्यो दृक गणितको चाहिँ कहीँबाट पनि नासासँग कुनै सम्बन्ध छैन,
नासामा सम्बन्ध छ कि छैन शास्त्र यो चाहिँ नि हामीमा ल्याएर सूर्य सिद्धान्त र दृक सिद्धान्त भनेर जोड्न सकिन्न। दृक सिद्धान्त भनेको एउटा
देखिने गणित।
वाराणसी विश्वविद्यालयमा धेरै पहिले 1983 हो कि कतिमा एउटा पञ्चाङ्ग सम्बन्धीमा पञ्चाङ्ग गणना गरेर हेरेको, त्यो कसरी हेरे कति अन्तर पर्यो भनेर दशमलवको जो हामीले अब यहाँलाई कसरी कुन शब्दमा बताउँ, जस्तै कुनै चिजलाई हामीले भाग दियौँ भने लब्धि आयो, लब्धि आएपछि तल शेष आउँछ नि, तल शेष त आउँछ, कुनै शेष आउँछ, त्यो शेषलाई हामीले भाग दिन सकेनौँ।
आउँछ।
अब तल शेष भाग दिएनौँ भने त्यो दशमलवमा लान्छौँ नि हामीले, त्यो दशमलवमा लाएर कसैले त्यो दशमलवदेखि तल छोडिदिन्छ, कसैले दशमलव पनि लिएर आएर गरेको हुन्छ। त्यो चाहिँ दृक गणित गरेर पञ्चाङ्ग गणित वाराणसी विश्वविद्यालयले एउटा चाहिँ नि पञ्चाङ्ग संस्कार गर्नको लागि त्यो थियो। सूर्य भनेको के भन्नु हामीले
अब मलाई गुरु एउटा कुरा भनिदिनु पर्यो, त्यो दुईटामा चाहिँ कुन चाहिँ ठिक हो त? अब एउटा दृक सिद्धान्तबाट हेऱ्यो, एउटा सूर्य सिद्धान्तबाट हेऱ्यो,
दृक सिद्धान्त र सूर्य सिद्धान्त अर्को होइन, एउटै चिज देख्यो।
त्यो त फेरि देखायो नि त।
मैले भने नि सूर्य सिद्धान्तको र
फेरि त्यो सूर्य बुध शुक्र एक ठाउँमा र बुध एक ठाउँमा, शुक्र बुध एक ठाउँ।
सन्धिमा गयो, उसले छुट्याउन छुटिएन, छुट्याउन सक्नु पर्थ्यो, छुटिएन।
ओके, त्यो सफ्टवेयरकै काम हो नि त त्यो, दृकको एउटा, सूर्यको एउटा।
सफ्टवेयरको कमाल हुन् त्यो सफ्टवेयर बनाउने हामी जस्ता सक्कली माने नक्कली सक्कली जो हुन् भन्नुहुन्छ तिनी ज्योतिषीहरूले बनाएको चिज। त्यो कहाँनिर के मिस्टेक हुन गएको त्यो त्यसरी सफ्टवेयरको अन्तरले त्यो अन्तर आयो। त्यो हो गणित।
आखिर हामी त जाँदैछौँ त्यहाँ
मेन ज्योतिष त गणितागत हुनु पर्यो, गणितबाट आएको एकरूपता हुनु पर्यो, त्यसलाई मान्नु पर्यो।
एउटा कहाँ गएर नै एक। त्यसो भए त यो सफ्टवेयरवाला बाबाजीहरू कहाँ त जानै भएन नि त्यसो भए हामी त।
होइन उहाँहरूलाई जाने भएन भने उहाँले सफ्टवेयर प्रयोग गर्नुहोस्, तर कहाँ त कुन सन्धिमा गएकोलाई मैले प्रयोग गर्दा ठिक हुन्छ कि हुन्न त्यो त उहाँले विवेक गर्नु पर्यो। त्यो चाहिँ नि उहाँले बुद्धि पुर्याउनु पर्यो।
जान्ने सफ्टवेयर बनाउँदा
म भोलि कहीँ त्यो त म सतर्क हुन त हजुर म कहाँ यत्रो विश्वास लिएर म कहाँ जानुहुन्छ एकछिनलाई गुरु हुनुहुन्छ भनेर, तर यसको विश्वास त मैले लिनु पर्यो नि, जिम्मा त लिनु पर्यो कि परेन?
पऱ्यो पऱ्यो पऱ्यो।
मैले लिनु पर्यो नि। मैले कुन गणित कुन सिद्धान्त लगाउने हो कि यस्तो सिद्धान्तमा मैले त्यो एक अंश खाएको पनि मैले सतर्क हुनु पर्यो नि। ए म गर्नु यहाँ जब गएर एकदम सन्धिमा गएर गइरहेछ, यो होरा राखौँ कि पर राखौँ उसको मनमा भइरहेछ, यही हो भनेर ठोक्न त भएन नि। त्यसलाई मैले रि गर्नु पर्यो, फेरि गणितबाट नि हेर्नु पर्यो। यसलाई पहिला सफ्टवेयरबाट हेर्नुहोस्, त्यसपछि हजुरको गणितबाट नि हेरेर चेक गर्नुहोस्, र तब मात्र हजुरलाई भन्नुहोस् ल ल यो ठिक हो है सर।
अनि अनि
त्यही कहाँ फुर्सद छ त बाबाजीहरूलाई?
अनि मिल्यो मिल्यो।
10 मिनटमा एउटा क्वेसन सोध्नुहोस् भनेर दिया हुन्छ भने उहाँहरूलाई फुर्सद कहाँ छ र?
होइन निकाल्न म चाहिँ अब यो संसारमा बस्छु, हजुरले मलाई विश्वास मान्नुहुन्छ भने मैले नै हजुरलाई विश्वास दिलाउनु पर्यो।
त्यति त सम्भवै देखिएन त। भन्दाखेरि हामीले अहिले बुझ्दाखेरि दृक र सूर्य एउटै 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 हो भनेर बुझ्नु पऱ्यो, एउटै एउटा एउटै सफ्टवेयर बुझ्नु पऱ्यो यिनीहरूलाई।
मान्छे हो, दृक गणित भन्ने छ, तर त्यसको अर्कै प्रक्रिया छ, यसमा त्यति अन्तर पर्न हुँदैन।
यो दृग्गणित
यो यति अन्तर पर्यो यो पर्यो भन्ने होइन,
होइन, दृग्गणितबाट हेरेर त्यो अब सूर्य सिद्धान्तबाट हेरेँ यसो भयो, दृग्गणितबाट हेरेँ यसो भयो भनेर भन्न पाइन्छ ज्योतिषीले?
पाइँदैन।
तपाईँ जानुभयो हेराउन, अब यताबाट हेर्दा यस्तो भयो, यताबाट त्यसो दसतिरबाट किन हेर्ने? यो एउटै सिद्धान्त छ नि हाम्रो, फलित हेर्ने त एउटै सिद्धान्त छ।
बजारमा फरक फरक ज्योतिषी हुनुहुन्छ नि त, कसैलाई दृकमाथि विश्वास छ, कसैलाई सूर्यमाथि विश्वास छ। हामी चाहिँ अब कसको विश्वासमा विश्वास गर्नु
यसो उहाँले निश्चय गर्नु पर्यो, मैले कसलाई भन्दाखेरि मेरो फल के भएछ मैले गर्नु पर्यो।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, फरक फरक ज्योतिषी होइन, शास्त्र एउटै हो बाबु,
भन्दाखेरि आफूले बुझ्दै जानु पऱ्यो। त्यसो भए युजरले
शास्त्र एउटै हो।
म जब जिम्मेवारी भएँ भने शास्त्रको आधार मानेर मैले के गर प्रयोगमा ममा जिम्मेवारी हुनु पर्यो।
प्रयोगमा बताउनु पर्यो।
यो अगाध शास्त्र हो नि, ईश्वर जस्तो विश्वास मानेर ज्योतिषका मान्छे गएको हुन्छ।
त्यो त्यो त्यो
त जसले व्यवसाय बनाएछ त्यसले त सोध्दैन, हामी जस्तो युजरले चाहिँ कसरी सोच्नु पऱ्यो त्यसलाई? हामी जो चाहिँ आस्था गरिरहेछौँ, विश्वास गरिरहेछौँ, ज्योतिषी भनेर गइरहेछौँ, हाम्रो भूत भविष्य वर्तमान बताइदेला, अगाडिको बाटो देखाइदेला, चलिआएको परम्परादेखि हो नि त।
विज्ञ मानिस कहाँ पुग्नु पर्यो, शास्त्रज्ञ विज्ञ मानिस कहाँ पुग्नु पर्यो।
हाम्रो लागि चाहिँ यहाँहरूको बुझाइ के रह्यो?
अब त्यसले जस्तो बताउँछ अब त्यो कतिपय मिल्न सक्छ।
शास्त्रसँग
त्यही हो आचरण सब चाहिने शास्त्र गहिराई गाम्भीर्यता उसमा छ कि छैन, शास्त्रको मर्म उसले बुझेको छ कि छैन, अब त्यो आधारमा मिल्ने कुरा हो, मिल्ने नमिल्ने कुरा है।
यसको त हजुरहरूले सर्टिफाई गरेर बजारमा छोड्नुपर्ने होइन र?
त्यसो भए हुनाले त्यस्तो अब व्यक्तिगत कुरा भयो। अब त्यो गर्न पञ्चाङ्ग निर्णायक समिति होइन, अब त्यो त पञ्चाङ्ग निर्णायक समिति भने मैले अघि नै निवेदन गरेँ यहाँलाई, पात्रो बनाउने संस्था हो, एउटा सरकारी संस्था हो, त्यसले हेर्नुपर्ने हो।
नै हजुरको जुन यो निर्णायक समितिले यो भूमिका खेल्नुपर्ने कि नखेल्नुपर्ने? अब टिभीमा, रेडियोमा, पत्रिकामा।
अब कानुन सब नियम विनियम त्यो भावैदेखि थियो। अब त्यही मैले अघि नै भने, अब हेर्न चाहिँ पञ्चाङ्ग निर्णायक समितिले हेर्छ अब बिस्तार बिस्तार यो पलामा।
गुरुहरू आउनुभयो, यसो जाने कुरा जनाइदिनु भयो, हजुरहरूलाई पनि धन्यवाद छ।
धेरै धेरै धन्यवाद। यो ज्योतिषशास्त्रलाई नि मैले यथावत राख्न पाएँ हामी पनि।
हजुर हजुर, ल यहाँलाई पनि धेरै धेरै धन्यवाद। ल।
धन्यवाद धेरै।
म फेरि भन्न चाहन्छु, ज्योतिष विज्ञान हाम्रो आस्थाको विषय हो र यो विद्या प्रमाणित सत्य पनि छ। जानेका ज्योतिषले बताएको समय पुग्छ पनि, तर ज्योतिष विज्ञानको नाममा धन्दा चलाउनेहरूको फन्दामा परियो भने समस्या त हुन्छ। तसर्थ आजको दिनबाट यहाँहरूले बाबाजी छान्दा निश्चित रूपमा बाबाजीहरूमा शील, स्वभाव, शिक्षा, आचरण, नैतिकता, साधना छ वा छैन भनी खोज्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट बिदा लिन्छु। हेर्दै गर्नुहोस् AP1 HD। नमस्कार।